नमस्कार अनि दर्शन, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि हजुरको माझमा केही नयाँ खुसी र नयाँ कुराहरू ल्याएर आइसकेको छु। यो भिडियो पज नगरेर अन्तिमसम्म हेरिदिनु होला अनि कस्तो लाग्छ त्यस्तै कमेन्ट छोडिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला मेरो यो नयाँ च्यानललाई। ओके, आउनुहोस् अब बाँकी कुरा गरौँ। अब ढिला नगरेर विशेष कुरातर्फ लाग्छु। भिडियोलाई जति नै हिजो अस्ति माया गर्नुभएको छ त्यस्तै माया गरिदिनु होला हैन। विशेष गरी मनकारी मान्छेलाई हैन, विशेष गरी मेरो फ्यानहरूलाई हैन, विशेष गरी मलाई जुन सहरिया बुहारीमा माया गर्नुभएको छ त्यस्तै माया गर्नेलाई विशेष गरी मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अब म आज के कुरा ल्याएर आएको छु त, तपाईँको माझ के खुसीको कुरा ल्याएर आएको छु त, सुन्ने होइन? ओके, आज मैले विशेष कुरा भाग 74 हेर्ने होइन त गाइज, सञ्जीवनी युट्युब च्यानलमा भाग 74 आउँदैछ आज 7:30 बजे, बिहिबारको 7:30 बजे जहिले पनि आउने गर्छ हाम्रो सहरिया बुहारी। त्यस्तै आज पनि भाग 74 आउँदैछ, केही फरक ढङ्गले आउँदैछ। अब केही फरक हुनेवाला छ। जस्तै मैले हिजो अस्ति पनि तपाईँले हिजो अस्तिको मेरो भिडियोहरूमा पनि मैले भनिसकेँ, इन्द्रे र सौतेनी आमा गाउँ जाने एउटा रोल खेल्दैछन्, तिनीहरूले भित्रभित्र एउटा जाल बनाउँदैछन् होइन। अब तिनीहरू गाउँ जाँदैछन्, अब त्यहाँ ठुली आमालाई घाटा हुने हो कि होइन, अब शिशिरलाई घाटा हुने हो कि काकालाई घाटा हुन्छ कि काकालाई फाइदा हुन्छ कि के हुँदैछ त? तपाईँहरूले सोचेको भन्दा केही फरक भिडियो आउँदैछ है आज हाम्रो सहरिया बुहारी 7:30 बजे केही फरक ढङ्गले आउँदैछ सञ्जीवनी युट्युब च्यानलमा। हेर्दा त सबैले हेर्नुहुन्छ, माया पनि गर्नुभएको छ, अझ त्यही पनि जो जतिले माया गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब सहरिया बुहारी केही फरक हुँदैछ, अब केही विशेष हुँदैछ गाइज, छुटाउन त भएन है, म यो भन्छु केही विशेष हुनेवाला छ क्या, विशेष हुन्छ नि त्यो कन्सेप्ट हामीले लगेर गरिसकेका छौँ। अब सबैजनाले भन्नुहुन्छ बसन्तेको र मधुको बिहे हुनुपर्छ भनेर। अब त्यो बिहे त हुन्छ होला, तर ती बिचमा पनि होइन कसैले जालजेल खेलिदिने हो कि होइन, कसैले केही अब षड्यन्त्र गरिदिने हो कि, एउटा फरक छ क्या, फरक बन्दैछ भिडियो होइन। हाम्रो केही दिनमा अब सुटिङ हुन्छ होइन। अनि भाग 74 आज 7:30 बजे सञ्जीवनी युट्युब च्यानलमा आउँदैछ। यति मजाको भिडियो बनाएको छ यतिखेर होइन, यति मजाको भिडियो क्या, यति गजब छ नि जुन त्यो स्टोरी क्या, जुन त्यो कथा बवाल छ। जुन अब जस्तै भनौँ होइन, मैले अब मधु भाउजूलाई किन बधाई दिएँ त, बसन्ते दाईलाई किन बधाई दिएँ त, ठुली आमालाई किन बधाई दिएँ त, म त्यति किन खुसी छु? अब भाग 74 आउँदैछ। भाग 74मा तपाईँले जुन शिशिरलाई जसरी जुन एउटा रोलमा देख्नुहुन्छ सबैजनाले अनि बुझ्नुहुन्छ क्या, शिशिर यस्तो हो भनेर, बसन्ते यस्तो हो भनेर, मधु यस्तो हो भनेर, ठुली आमा यस्तो भनेर क्या गाइज। सबैजनाले हेरिदिनु होला, आज आउँदैछ होइन। आउनुभन्दा पहिला मैले अलिकति केही कुराहरू खोलेँ होइन, खोलेँ र तपाईँहरूको माझ बिसाएँ होइन। मेरो नयाँ युट्युब च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु होइन। अब बाँकी कुराहरू त भिडियो हेरौँ भाग 74 कस्तो लाग्छ हजुरहरूलाई हैन, राम्रो लागे राम्रै कमेन्ट गर्नुहोस् हैन, केही गल्ती पनि हुनसक्छ हैन, केही गल्ती भयो भने पनि त्यो एउटा भनौँ न एउटा कथा हो हैन, एउटा कथाले मागेको हो भनेर सोचिदिनु होला। र केही नराम्रो केही अझै केही सुधार्न सकिन्छ भने पनि तपाईँले भनेपछि हामी सुधार्नेछौँ हैन, हामी राम्रो कसरी हुन्छ त्योतर्फ लैजानेछौँ। भाग 74 आज आउँदैछ सहरिया बुहारीको, सबैजनाले आज विशेष गरी हेर्नुपर्छ है गाइज, विशेष गरी सहरिया बुहारी भाग 74 सञ्जीवनी युट्युब च्यानलमा हेरेर यो विक्रम ठकुरी शिशिरको युट्युब च्यानलमा आएर सबैजनाले कमेन्ट गर्नुपर्छ आज है गाइज। को कतिले हेर्नु हुँदो रहेछ त है, त्यहाँ हेरेर मेरोमा कमेन्ट छोड्नु होला, उहाँलाई म विशेष एउटा बधाई र धन्यवाद दिन्छु हैन। उता हेरेर कस्तो लाग्छ के हुन्छ, शिशिर बाबु यो बाटोमा जाऊँ यसरी जाऊँ भनेर मलाई कमेन्ट छोड्नु होला है गाइज। अनि अन्तिमसम्म भिडियो पनि हेरेर सहरिया बुहारीलाई माया गर्नुहोला र मेरो पनि यो नयाँ च्यानल हो, नयाँ च्यानललाई अब माया गर्नुहोला भन्न चाहन्छु हैन। तपाईँहरू हुनुहुन्छ र त एउटा भगवान रूपी तपाईँ हुनुहुन्छ र त हामी छौँ। तपाईँहरूको माझमा नयाँ नयाँ किसिमका केही सिरियलदेखि लिएर हरेक कुराहरू ल्याउने हामी छौँ, गर्छौँ र आश पलाउँछ, माया ममता आशीर्वाद हजुरको चाहिन्छ हैन। अनि साथ सपोर्ट र हौसला भयो भने हामीलाई पनि गर्न सजिलो हुन्छ हैन। यति भन्दै गाइज आज विशेष गरी हैन, म के भन्छु भने आज विशेष गरी के हेर्ने, सहरिया बुहारी हेर्ने होइन त, आउँदैछ है 7:30 बजे, कसैले नछुटाउनु होला भन्दै बाँकी कुराकानीहरू अब भाग 74 आउँछ, त्यहाँभन्दा पछि सुटिङ जान्छौँ, सुटिङमा के हुन्छ कस्तो छ के छ कस्तो छ म सबै हजुरहरूलाई बताउने छु। हजुरको साथमा छु म, हजुर मेरो साथमा रहनुहोला। यति भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णमा। म सबैप्रति आभारी छु, ऋणी छु। ओके, हस्, धन्यवाद।